हाम्रै समाजका सदस्य एउटा बुजुर्ग काका हुनुहुन्छ है, र उहाँलाई चाहिँ हाम्रो समाजबाट एक एक सौ गरेर चाहिँ उठाइएको छ। किनभने उहाँ चाहिँ एकदम प्यारालाइज भएर चाहिँ बसेको झन्डै 6-7 वर्ष जस्तो भइसक्यो है, र उहाँलाई अलिकति भए पनि सहयोग होस् भनेर चाहिँ हाम्रो समाजका सदस्यहरूबाट चाहिँ एक एक सौ गरेर उठाइएको छ। र त्यही पुऱ्याउन चाहिँ आज हामी गइरहेको छौँ। र हेरौँ त्यहाँ उहाँको अवस्था पनि है, र उहाँलाई दिएको भिडियो पनि, र त्यहाँको गाउँघरको पनि नजारा तपाईँहरूलाई देखाउँदैछु। बास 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 बास, हामी चाहिँ अहिले आइपुगेको छौँ र मलाई यहाँनिर यस जग्गामा पुऱ्याउन आउनु भएको छ हाम्रै चिरपरिचित अनुहार,
जहाँ पनि हुन्छ है, सँगै हुन्छ है।
जहाँ पनि साथ दिने है, साथमा साथ दिने। र उहाँ चाहिँ अहिले आफ्नो ड्युटीको लागि स्कुल जानुभएको छ है, उहाँ अहिले हुनुहुन्न र भए भेटौँ।
ल बाई बाई।
ल ल ल ल, म चाहिँ अहिले गइरहेको छु है। यो चाहिँ हो भन्ज्याङ कोलोनी। भन्ज्याङ कोलोनीको नजारा चाहिँ यस्तो छ र उहाँको घर चाहिँ यही हो। हाम्रो प्रेम दाजु आउनु भएको छैन? ए, उहाँ बिमारी चाहिँ उहीँ हुनुहुन्छ। मामा ठिकै छ? ए हुन्छ हुन्छ, बस्नुहोस् बस्नुहोस्, ठिक हुन्छ।
टट्टी आउँदैन अन्त।
ए हजुर हुन्छ, दबाई खाँदा ठिकै हुन्छ नि। यहीँ आएको नि, हामी आउँदैछौँ यहाँ, प्रेम दाजु पनि आउनु भएको छ कि? ल हुन्छ हुन्छ। उहाँको अवस्था चाहिँ यस्तो छ र उहाँ चाहिँ उहाँको कान्छा छोरा, उहाँले नै एकदम उहाँलाई हेरविचार गर्नुहुँदैछ अहिलेसम्म चाहिँ।
पर्ख पर्ख। हजुर।
र अहिले अवस्था देखिहाल्नुभयो है, एकदमै गम्भीर छ बिचराको अवस्था। र यो चाहिँ हो भन्ज्याङ कोलोनी, मकै छरेर उम्रिँदैछ। लिच्ची लिच्ची भर्खर चिचिला लाग्दो रहेछ। कसको किचन हो यो चाहिँ? दाल उम्रेर गइसकेछ त। के हुँदैछ? ठिकै छ हालखबर?
खै छ खबर, के गर्नु बोलाउनु भएको?
ए यहाँ आएको एकछिन चिया पो खानुहुँदैछ। भन्ज्याङ कोलोनीको नजारा चाहिँ यस्तो छ है, हेर्नुहोस्। र यो चाहिँ हो हाम्रो मिस्टर राजु भाइको घर। हाम्रो प्रेम दाजु समाजको सेक्रेटरी हुनुहुन्छ उहाँ चाहिँ, बस्नुपर्ने। र हाम्रो राजु भाइले यहाँनिर बट्टाइ पनि पालेको रहेछ एक जोडी। यो भाले पोथी हो? कुन चाहिँ भाले, सानो कि ठुलो? उतापट्टिको? यो रहेछ भाले, यो रहेछ पोथी। यो यत्रै हुन्छ कि यो चाहिँ ठुल्ठुलो हुन्छ हौ बट्टा? यहाँ खासमा चाहिँ जङ्गली है यो। दामी हुँदो रहेछ त। यो चाहिँ हो नेभारा, मजाले फलेको रहेछ, फेददेखिको टुप्पैसम्म फलेको रहेछ यसले चाहिँ। र यहाँनिर रहेछ सजनाको बोट। सजना फलेको देख्नु नभएकोहरूले चाहिँ हेर्नुहोस्, यहाँनिर सजना चाहिँ यसरी फल्छ। जो चाहिँ एकदमै महँगो दाममा बिक्री हुन त्यस सङ्ग्रह गरिएको रकम चाहिँ उहाँकै हातमा दिन गइरहेका छौँ।
त्यस्तो उयोहरू त्यो हातको कुरा चल्दैन। म मालिस गर्नुपर्छ। मालिस अहिले गरेको।
नन्दुगाउँमा छ अरे हौ यस्तो प्यारालाइजको डक्टरहरू कि
हजुर।
प्यालेसको डक्टर छ अरे।
त्यहाँ।
अलिकति हामीले समाजबाट अलिक पैसा कलेक्सन गरेको थियौँ कि, अन्त त्यो तपाईँलाई दिनुको लागि आएको नि।
हजुर हजुर। ल ल, जानुपर्ने म
अब तपाईँ के गर्नुहुन्छ? अब
15 दिनको लागि मात्रै गर्छु। 15 दिनमा जान्छु कि।
यहाँ हाम्रो समाजबाट 5450 रुपियाँ
हजुर
उठेको छ कि।
त्यहाँनिर अब अलिक जानकारी भएकै व्यक्तिसँग गएको भने चाहिँ राम्रो हुन्छ नि होइन।
46, 49, 50, 51,
तपाईँको चाहिँ हत्तु छ होइन मालिस गराइले?
54,
अब हत्तु भन्नु भएन होइन।
यहाँ 5450 रुपियाँ छ कि बेना।
हजुर
यो राख्नुहोस् अन्त माथि, अनि तपाईँले राख्नुहोस् ल।
हजुर हजुर।
5450 छ ल,
होइन, उता लाँदाखेरि एउटा सिफारिस केही चाहिन्छ कि भन्ने कुरा भन्नु।
चाहिँदैन
केही पर्दैन त्यो त। अब
त्यो। एकपल्ट सेलिमिकालाई पनि भेट्नु नि ल।
सिलगढीलाई भेट्नु
5450 रुपियाँ छ ल।
कहिले भेटौँ, अहिले दिउँसो जाउँ कि
छिटो छिटो गरेर भेट्नु
एकपल्ट गएर भेटौँ नि। उहाँ अहिले घरमै हुनुहुन्छ जस्तो पनि लागेको थियो, उता सिक्किमबाट आउनु भएको जस्तो लाग्छ
जानु।
अहिले सौदा गर्नु जानुपर्छ नि।
है।
भन्नु नि तपाईँको संस्थाको त्यहाँ यस्तो छ अरे। उनीहरूले पैसा लिन्छ 100 रुपियाँदेखि लिएर 160 रुपियाँ दिनको
दिनको हजुर हजुर
उनीहरूलाई दिनुपर्छ। अब तपाईँको बिमारी हेर्छ, अनि हेरेर कस्तो खालको ट्रिटमेन्ट गर्नुपर्छ त्यही
हजुर
उनीहरूले छुट्याइदिन्छ।
अनुसार तपाईँलाई पैसा दिन्छ ल।
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ।
यसो पछाडि थप्नु पऱ्यो भने चाहिँ अब
एकपल्ट गएर चाहिँ अब यसो विचार चाहिँ गर्नु नि होइन,
अब 10-15 दिनको लागि भए पनि गएर यसो विचार गर्नु
10-15 दिन।
हजुर, 15 दिन गर्नु।
हो।
15 दिन त बस्नु है, तर डक्टरको आदेश अनुसार बस्नु पर्यो, हामीले मात्रै भनेर भएन नि।
हजुर।
उहाँहरूले अब के भन्नुहुन्छ होइन, त्यो चाहिँ गर्नु पर्यो।
तिमी अब एकजना तिमी नै छौ त्यहाँ बस्ने, बाबा लुग्ने होइन, तिमीले खानापिना सबै उयो गर्नुपर्छ, बाबालाई पनि तिमीलाई पनि आफ्नै खर्चमा।
मेरो यति यति हड्डी चल्दैन पुरै।
यहाँ त त्यो दार्जिलिङ उता घुम कता कताको बिमारीहरू पनि आएर जाति भएर गयो हो।
अच्छा हजुर
राम्रो भयो भने त फेरि गर्दा भयो नि होइन।
हजुर। अस्ति लाग्यो। धन्यवाद तपाईँलाई सबैलाई।
हुन्छ
हुन्छ हुन्छ, भइहाल्छ नि।
मसले गरिदिइहाल्छ।
धन्यवाद मेरो सबैलाई।
हुन्छ।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ त्यो।
कस्तो कस्तो बिमारी जाति भएर त्यहाँबाट गएको छ अरे हो।
र उहाँै हुनुहुन्छ हाम्रो समाजका सदस्य है, एलबी गुरुङ।
तपाईँको केही पनि होइन।
मान्छेको जीवन चाहिँ यस्तै भएको होइन, एकैछिनमा केही हुनसक्छ। उहाँ एकदम पहिला चाहिँ बहुत तगडा मान्छे हो, तर अहिले चाहिँ उहाँको प्यारालाइज भएर यस्तो छ। मान्छेको जीवन एकदम क्षणभङ्गुर छ, त्यही कारण घमण्ड चाहिँ नगरेकै बेस्ट जस्तो लाग्छ।
ल हुन्छ बेला हामी गयौँ।
हुन्छ हुन्छ। मेरो आशीर्वाद
हुन्छ हुन्छ मामा, हुन्छ हुन्छ, लाग्यौँ ल मामा,
हुन्छ।
हुन्छ।
ल भनौँ।
अब।
हुन्छ हुन्छ। के को सब्जी हो यो?
यो इस्कुसको मुन्टा यो साह्रै मिठो हुन्छ। यो चाहिँ गाईको मलमा बनिएको कि
अच्छा, यहीँ घरकै हो?
यो घरको एकदम दामी हातले चाहिँ गोडगाड गरेर चाहिँ मुन्टा उमालेको एकदम उम्राको यो एकदमै खुसीको कुरा छ।
उमालेको उमारेको
2022 को फल हेरिहाल्नुहोस्,
2022 को है यो नयाँ।
नयाँ एकदम आशा लाग्दो मुन्नाइ मात्रै भएको, खाउँ खाउँ लाग्दो काँचै, साह्रै मिठो अर्ग्यानिक, एकदमै युरियामा छैन यसमा चाहिँ, एकदमै अर्ग्यानिक छ, आफ्नै हातले बनावट।
अर्ग्यानिक हो यो कि युरिया मिसाएको हो? अच्छा अच्छा। खै मैले तर यसको बोर्ड त देखिनँ त बाहिर त अन्त।
यसको बोट चाहिँ तपाईँको हेर्नुभयो भने तल मचान छ, यसको फल माथि जुन आएको मात्रै टिपेर यी केलाई हुँदैछ हो।
अच्छा अच्छा।
यो चाहिँ तपाईँले खानुभयो भने एकदमै स्वाद जिब्रै पस्ला जस्तो हुन्छ, ताकि यो जिन्दगीभर नभुल्ने सब्जी हो। यस्तो चाहिँ दामी स्पेसल। यो चाहिँ 2022 को हो र त्यसमा अझै राम्रो मुन्टा निस्किने छ, सम्भावना छ।
सम्भावना। ल
यो पैकारीको चाहिँ यति राम्रो गर्व भयो, खेर चाहिँ गएन रोपेको।
हुन्छ हुन्छ ठिक छ ठिक छ, त्यही छ खुसीको कुरा चाहिँ है।
खुसीको कुरा छ। तपाईँले पनि चाखेर हेर्नु भयो भने बहुत खुसीको कुरा छ।
चाख्ने त चाख्ने थियो कि, तर खै अब टाइम छैन र। ल लाग्यौँ ल दाजु।
ल ल ल है।
त्यहाँ बाबालाई उयो यसो अलिक उयो गर्न आएको थिएँ कि।
ए त्यो अस्तिको चाजो।
ल अँ ल हुन्छ गयौँ।
ल ल ल ल।
टाङ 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 यस्तो रहेछ अवस्था चाहिँ। यहाँ हाम्रो भन्ज्याङको एकदम फेमस कारिगरसँग पनि अलिकति भेटौँ न। हुँदैछ अन्त बट्टाबट यहीँ कार्य भइरहेको छ। सायद यो कार्य चाहिँ यहीँ गोक क्षेत्रको यो भन्ज्याङ कोलोनीमा मात्रै हुन्छ होला। यो फलामको कार्य चाहिँ धेरै टाढा टाढाबाट आउने गर्दछ यहाँनिर है। तपाईँलाई मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएर दिएको थिएँ। फलामको सम्पूर्ण कार्य यहाँनिर हुन्छ है। हात हतियारदेखिको लिएर धेरै प्रकारको यहाँनिर आफूलाई चाहिने सामग्रीहरू चाहिँ बनिन्छ। अहिले चाहिँ के बनाउनु भएको यो?
मागानेको भेडा मागाने
हजुर ए यहाँ हुन्छ, तर आज कारिगरहरू कम्ती मात्रामा रहेछ, एकैजना मात्रै रहेछ। खै अरू दाजुहरू चाहिँ?
छ,
ल यस्तो छ यहाँनिर चाहिँ खुकुरी, हँसिया होइन सबै बनिन्छ यहाँनिर।
सबै बनिन्छ यहाँ।
तपाईँको फलामको दाउहरू भयो है, प्रत्येक कुरा बनिन्छ यहाँनिर। तपाईँलाई त्यो बनिँदै गरेको एकपल्ट म मजाले भिडियो गरेर पनि देखाउने छु। र तपाईँहरूले देखिहाल्नुभयो है, उहाँ हाम्रो एउटा बुजुर्ग सदस्यको अवस्था यस्तै छ। मान्छेको जीवन होइन क्षणभङ्गुर छ, अहिले के हुन्छ अहिले के हुनसक्छ होइन। त्यसैले राम्रो भइन्जेल चाहिँ राम्रै कार्य गरौँ, राम्रै सोचौँ, राम्रै बोलौँ भन्ने चाहिँ भावना राख्नुपर्छ होइन। अहिले के हुनसक्छ, उहाँ एकदमै राम्रो मान्छे हो पहिला है, एकदम तगडा बलियो मानिसहरूमा चाहिँ उहाँ पनि एक हुनुहुन्थ्यो हाम्रो गाउँको चाहिँ भनौँ न होइन, एकदमै डेन्जर। र अहिले अवस्था त्यस्तो छ, त्यस्तो हुन्छ होला भनेर त उसले कहिले सोचेको थियो होला र होइन, तर पनि त्यस्तो भयो दुर्भाग्यवश। र आजको भिडियो यति नै थियो। खासै त्यस्तो ठुलो रकम त थिएन, तर पनि उहाँलाई धेरै थोर चाहिँ अलिकति भए पनि सहयोग हुन्छ भन्ने चाहिँ लागेको छ हामीलाई है। र यति भन्दै आजको यो भिडियोबाट एन्ड गर्न चाहन्छु। फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.